हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी अहिलेसम्म यो रसुवाको बाढी र त्यसपछि सरकारले गरेका कामहरू के कस्ता छन् भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब हामी रसुवाका स्थानीय सञ्चारकर्मी हामीसँग जोडिनु भएको छ केशव पौडेल, त्यहाँको अवस्थाको विषयमा हामी कुराकानी गर्नेछौँ। केशवजी, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
हस्, धन्यवाद धन्यवाद।
हजुर, अब यो रसुवाको आज बिहानै मात्र अकल्पनीय क्षतिको यो खबर बाहिर आएको छ, अनायासै आएको यो बाढी पहिरोको यो विपत्ति।
हजुर,
अब तपाईँ त्यहाँको स्थानीय सञ्चारकर्मी पनि हुनुहुन्थ्यो, यस्तो किसिमको अवस्था आउन सक्छ भन्ने किसिमको कुनै अनुमान थियो? हिजो पनि पानी पर्ने र यसले नदी तटीय क्षेत्रहरूमा सुरक्षा संवेदनशीलतालाई ध्यानमा दिनुपर्छ भन्ने र सुरक्षा सतर्कताको लागि अपिल त गरिएको थियो, तर यस्तो हिसाबले विनाश पुर्याउने हिसाबले पहिरो आउन सक्छ भन्ने केही त्यस्तो अनुमान थियो?
होइन, हाम्रो क्रस बोर्डर यो डिजास्टर इन्फर्मेसन सिस्टममा इन्फर्मेसनहरू सेयरिङ त भइरहेको छ, तर यो स्तरको क्षति हुन्छ भनेर अनुमान चाहिँ गरिएको थिएन।
हजुर हजुर हजुर
सामान्यतया यो सिजनमा बाढी पहिरोहरूको बर्सातको कुराहरू चाहिँ जिल्ला प्रशासनले आवश्यक इन्फर्मेसनहरू जारी गर्ने गरेको छ, तर यो स्तरको अनुमान चाहिँ गरिएको थिएन।
हजुर। अब अहिलेको अवस्था के छ भनौँ, यो अहिले हामीले दृश्यहरूमा देखिरहेका छौँ नि कि कहाली लाग्दो छ, मनै भनौँ आतङ्कित हुने सबैलाई यो दृश्यहरू देख्दै गर्दाखेरि ओहो यसले कति विकराल रूप लिने हो, क्षति पुर्याउने हो भनिएको छ। त्यहाँको अहिले मौसमी अवस्था के छ?
मौसम यहाँको अहिले सामान्य नै देखिन्छ। मौसम गडबड भएको भए त झन् कठिन हुन्थ्यो। अहिले हेलिकप्टरहरू चाहिँ 6-7वटा हेलिकप्टर उद्धार कार्यमा खटिराखेको छ। यो यति ठुलो प्रकोप कसैले कल्पनै गरिएको थिएन। यो उद्धारको लागि पनि हेलिकप्टर बाहेक अरू कुनै विकल्प अहिले देखिँदैन। बाटोहरू सबै भत्किएको छ। भौगोलिक अवस्था एकदम जटिल छ रसुवाको, त्यो थाहा छँदैछ। त्यो एउटै मात्र हाइवे थियो, त्यो सबै लगभग अधिकांश चाहिँ हाइवेहरू चाहिँ भत्किएर हिँड्न नसक्ने अवस्थामा छ भने खोलाका नदी तटीय क्षेत्रका गाउँहरू, बजारहरू, भन्सार यार्डहरूदेखि लिएर सुरक्षा पोस्टदेखि लिएर सबै चाहिँ बगाएको अवस्था छ। मानवीय क्षति कति अनुमान गर्न सकिएको छैन।
हजुर
धेरै ठुलो क्षति भएको आकलन गर्न सकिन्छ।
हजुर। अब यो स्थिति छ भनेदेखि अब तपाईँ जुन ठाउँबाट अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्छ, तपाईँ भएको ठाउँ र यो अहिले बाढीले प्रभावित पारेको कुन कुन एरिया, कस्तो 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 क्षेत्र, कस्ता कस्ता पूर्वाधार, कस्ता बजार पसलहरू भनौँ न, अहिलेसम्म त्यहाँ सञ्चालित भएका संरचनाहरूलाई यसले नोक्सानी पुर्याउने, त्यो त्यहाँको वस्तुस्थिति अलिकति बताइदिनुहोस् न, जहाँ बाढी बढी प्रभावित भएको छ।
यहाँलाई थाहा छँदैछ, रसुवागढी नाकाबाट यो बाढी चाइनापट्टि साइडबाट आएको बाढी हो। रसुवागढी हुँदै नेपालमा छिर्छ।
हजुर
रसुवागढीको मुख्य यो माथिल्लो भेगको रसुवागढी रहेको क्षेत्र टिमुरे गाउँ छ, गोसाइकुण्ड गाउँपालिका वार्ड नम्बर 2। त्यसको पुरानो बजारदेखि लिएर नयाँ संरचनाहरू अधिकांश लगभग त्यहाँका हामी पुग्न सकेका छैनौँ। स्थानीय अनुसार 70-75% घरहरू, बजार क्षेत्र, कार्यालयहरू सबै ध्वस्त भएका छन्। अलि माथिको साइडको गाउँ सिरानका साइडहरू मात्र बाँकी रहेका छन्। तल आइसकेपछि यो स्याब्रुबेसी ठुलो बजार हो, पर्यटकीय बजार। स्याब्रुबेसीको ठुलो बजार एरिया सबै ध्वस्त भएको छ। त्यसै गरी हाइड्रो पावरहरू लगभग 400 मेगावाट हाइड्रो पावरको चाहिँ सप्लाई बन्द भएको छ। संरचनाहरू सबै भूमिगत संरचना के कस्तो छ थाहा छैन। देखिएका सतहमा रहेका संरचनाहरू सबै भत्किएका छन्। त्यसै गरी सुरुङ मार्गमा लगभग 800-900 कर्मचारी मजदुरहरू चाहिँ फसेको अनुमान गर्न सकिन्छ। त्योभन्दा बढी पनि छ, सङ्कलन तथ्याङ्क सङ्कलन भइसकेको छैन। अब यो तत्काल तिनीहरूको उद्धार को अवस्था निकै जटिल देखिन्छ। ती सुरुङभित्र रहेकाहरू लगभग केही समय त सुरक्षित रहन सक्लान्, तर तत्काल उद्धार गर्न सकिएन, त्यो निकै जटिल अवस्था छ। यति विकराल अवस्था चाहिँ यहाँ रहेको छ। अहिले तत्काल अब हामीसित त्यस्तो ऊ छैन, त्यस्तो हेलिकप्टर गएर सुरुङभित्र घरका निकाल्ने कुराहरू चाहिँ के छ त्यो मेकानिजम त्यो जटिल छ अहिले त।
हजुर। यो बाढीको बहाव जसरी आएको छ त्यही अनुसार अहिले पनि निरन्तर पानीको प्रभाव त्यस्तै छ अथवा केही कम भएर मात्रै अन्य जिल्लातिर यो प्रवेश गर्दै अगाडि बढिराखेको, केही जानकारी छ यहाँलाई?
अहिले बाढीको रसुवा त निकै कम भइसकेको छ। अब लगभग पहिलेकै अवस्थामा तल्लो त आइपुगेको छ, तर विभिन्न औपचारिक अनौपचारिक जानकारीहरू चाहिँ पुनः त्यो माथि केही चाइना पक्षबाट आएको सूचना भनेर आइरहेको छ।
हजुर
केही थुनिराखेको छ र अझै पनि जोखिम चाहिँ कायमै छ भन्ने सूचनाहरू आइरहेको छ। त्यो चाहिँ के कति हो, तर अहिले चाहिँ बाढी चाहिँ घटिसकेको छ।
हजुर, अब त्यो भनौँ न तपाईँले भन्नुभयो अनुसार त अब त्यहाँ घरहरू नै क्षति भएको छ, बस्तीमै मानव बस्तीमै पानी पसेको छ भन्यो भने त्यहाँ कसैलाई पनि कुनै हिसाबले अथवा स्थानान्तरण गर्ने, त्यहाँबाट हटाउने कुनै किसिमका कामहरू हुनै पाएको स्थिति नै रहेन हो?
अहिले त्यस्तो अरू बाहिरका मान्छे गएर स्थानान्तरण गराउन सक्ने सम्भावनै छैन। अहिले तत्काल चाहिँ हेलिकप्टरहरू गएर त्यहाँ जो घाइतेहरू हुनुहुन्छ, केही देखिएका सतहमा देखिएका लासहरू सङ्कलन गर्ने र त्यहाँ फँसेकाहरूलाई उद्धार गर्ने काम चाहिँ भएको छ। त्यो एकदमै पर्याप्त छैन अहिले।
हजुर।
भौतिक पूर्वाधारहरू सबै ठप्प छ। त्यहाँ आफू आफै विभिन्न ग्रुपहरूमा भूगोल कस्तो छ भने दुईतिर ठुल्ठुला पहाड छन्, बिचमा खोट नदी, अब ती नदी किनारमा बस्तीहरू चाहिँ त्यहाँ तत्काल सूचना पाएर भाग्न खोज्नेहरू विभिन्न ग्रुप ग्रुपमा पहाडको टुप्पा टुप्पामा गएर बसेका छन्। केही सम्पर्कमा आउन थाल्नु भएको छ अहिले। त्यो उहाँहरूको रिपोर्ट अनुसार निकै भयावह र एकदम अकल्पनीय छ। उहाँहरू एकदम थोरै सङ्ख्यामा हुनुहुन्छ, हामी केही ग्रुपहरू देखिन्छ भन्ने कुरा गरिराख्नु भएको छ। मैले भर्खर हाम्रो रसुवागढी भन्सारका प्रमुखसित कुराकानी गरेका थिएँ। उहाँले चाहिँ 30-40 जना ग्रुप हामी यहाँ छौँ स्थानीय र कर्मचारी गरेर, तर अब कति के हो हामीले कुनै कल्पना गर्न सक्ने अवस्थामा छैन, निकै भयभीत अवस्थामा छौँ र ठुलो सङ्ख्यामा अब धनको त क्षति देखिए नै हेर्दै देखिन्छ, तर जन पनि जीवधनको पनि निकै ठुलो क्षति भएको अनुमान चाहिँ उहाँले गर्नुभएको छ।
हजुर, अब जस्तो केशवजी यहाँले शवहरूको पनि फेला परेको भनेर भन्नुभयो। अहिलेसम्म हामीले सूचना प्राप्त गरे अनुसार 7 जनाको चाहिँ शव सङ्कलन भनिएको छ। त्यसबाहेक पनि केही तपाईँले डाटाहरू पाउनु भएको छ कि त्यहाँको?
म अहिले त्यो चाहिँ नुवाकोट रसुवा गरेर भइरहेको छ।
हजुर।
रसुवामा अहिले हेलिकप्टरहरूबाट आइरहेको छ। माथिल्लो भेगमा यो सब चाहिँ के छ भने माथिल्लो भेगमा भन्दा खोलाले बगाएर छालले बगाएर तलतिर लगेको अवस्था देखिन्छ। गाउँ गाउँ नै पुरै खोला बगरमा परिणत भएको छ, त्यस कारणले त्यहाँ त्यति सजिलो देखिने छैन। त्यो त्यहाँ अलिअलि थोरै मात्र छ, हेलिकप्टरबाट त्यो खोजी र उद्धार चाहिँ भइरहेको छ अहिले।
हजुर,
थप विवरण त अहिले अन्तिम त्यही नै हो।
हजुर, अब त्यो जस्तो भनौँ अब सडक सञ्जाल छैन, अब एउटा विकल्प भनेको त्यहाँसम्म पनि हेलिकप्टरले पुग्नु पर्यो। त्यो हेलिकप्टरले पनि प्रभावकारी रूपमा त्यहाँ रोकेर अब त्यसलाई अवतरण गरेर आफ्नो काम कारवाही गर्ने अथवा सूचना सङ्कलन गर्ने, राहत पुर्याउने, त्यहाँ के कस्तो भनौँ सुरक्षाकर्मीहरू नै त्यहाँ पुर्याउनु पर्ने स्थिति रह्यो भने पनि त्यो अवस्था चाहिँ छ त हेलिकप्टरबाट त्यहाँ अवतरण गरेर?
त्यस्तो छैन, जताततै सहज रूपमा छैन।
हजुर,
सुरक्षाकर्मी र उद्धारकर्ताहरू चाहिँ त्यहाँ लगेर झार्नेसम्म गर्न सक्छ र उनीहरूले फेरि त्यो ल्यान्ड नै गरेर धेरै एकैचोटि उद्धार गर्ने चाहिँ सबै ठाउँमा छैन, कतै कतै मात्र सम्भावना छ।
अब केशवजी अहिलेसम्म सुरक्षाकर्मीहरूले चाहिँ कसरी आफ्नो जिम्मेवारी पुरा गरिराख्नु भएको छ? नजिकबाट यहाँले बुझिराख्नु भयो होला, हेरिराख्नु भयो होला, के छ अवस्था? उहाँहरूलाई कतिको जोखिम छ? कतिपय सुरक्षाकर्मीहरू नै सम्पर्कविहीन हुनुभएको भन्ने सूचना पनि हामीले प्राप्त गरेका छौँ।
धेरै नै सुरक्षाकर्मीहरू सम्पर्कविहीन हुनुहुन्छ। एउटा पोस्ट नै त्यहाँ सुरक्षा तिनवटै सुरक्षा निकायका पोस्टहरू बगाएको छ। त्यहाँ ड्युटीमा खटिएकाहरू जो चाहिँ सुरक्षित हुने मौका पाउनु भएन। तथापि बाँकी जो सुरक्षा निकायहरू छन् बाहिरबाट पनि सुरक्षाकर्मीहरू थपिएको छ र परिचालन चाहिँ राम्रैसँग गरिरहेको छ। सुरक्षाकर्मी बाहेक अरू स्थानीयहरू पनि विभिन्न भूगोलबाट त्यहाँ हिँडेर जाने क्रममा हुनुहुन्छ। आफन्तहरू लगायत समाजसेवी विभिन्न सङ्घ संस्थाहरूबाट पनि त्यो उद्धार कार्य चाहिँ तदारुकता, भूगोल परिस्थिति वस्तुस्थिति अनुसार चाहिँ तदारुकता साथ भइरहेको छ। यद्यपि अब हेलिकप्टरको लागि चाहिँ यदि मौसम गडबड भयो भने फेरि त्यो पनि निकै जटिल हुने सम्भावना देखिन्छ। अहिलेसम्म चाहिँ ठिक छ।
हजुर, अब अहिले त्यहाँ तत्काल गर्नुपर्ने प्रभावकारी रूपमा सरकारले चाल्नुपर्ने कदमहरू चाहिँ के के छन्? कसरी सरकार अगाडि बढ्नुपर्छ होला?
अब तत्काल आजकै दिन गर्नुपर्ने भनेको सरकारले त्यहाँ धेरै मान्छेहरू जङ्गलमा गएर बसेका छन्, उनीहरू घरबार विहीन हुनुहुन्छ, केही पनि छैन उहाँहरूसित, उहाँहरूलाई सुरक्षित बास नै प्रमुख हुनुहुन्छ। त्यसपछि घाइतेहरूको उद्धार गर्ने र सुरक्षित तरिकाले स्वास्थ्य केन्द्रसम्म पुर्याउने हुन्छ भने अब त्यसपछि अरू अब यो खोजी उद्धार खोजीका कार्यहरू पनि सँगसँगै त हुनु परिहाल्यो। अहिले तत्काल नै गर्नुपर्ने छ त्यो देखिन्छ।
हजुर, अब हामीले यहाँ दृश्यमा देखेको र हामीसँग सूचना सङ्कलन भएका आधारमै समाचारमा ती कुराहरू राखिरहेछौँ, सम्प्रेषण गरिरहेछौँ। अब तपाईँले नजिकबाट सबै कुरा बुझ्नुभएको हिसाबले केशवजी, रसुवामा आइपरेको यो विपत्ति, यो नियति छ, यो कसरी यसलाई तपाईँले बुझ्नुहुन्छ? कसरी यो हामीले अकल्पनीय घटनाको रूपमा यसलाई बुझ्दै गर्दा पनि रसुवावासीले जसरी प्रत्यक्ष रूपमा यो नियति भोग्नु परेको छ, यो कस्तो स्थिति हो?
अब हेर्नुहोस्, यो प्राकृतिक प्रकोप भनेको अब यो हामीले चाहिँ प्रकृतिलाई दोष दिन्छौँ, तर प्रकृति बुझेर हामीले त्यो हिसाबले जीवन यापन गर्ने, पूर्वाधार निर्माणदेखि लिएर हाम्रा जीवनशैलीहरू निर्माण गर्ने भने ठुलो क्षति त हुने थिएन पक्कै पनि। यद्यपि यो नियत चाहिँ अब गत साल पनि यो एउटा स्तरमा गएको थियो, यही खोलाबाट जुन गत साल भएको हो त्यही खोलाबाट अहिले पनि आइरहेको छ। यो पूर्व सूचना चाहिँ अलिक कमजोर हो कि हामीलाई त्यो कुरा चाहिँ मेकानिजम यो खालको डिजास्टर होला भन्ने कल्पना चाहिँ थिएन, कसैलाई पनि थिएन। मलाई लाग्छ चाइना पक्ष पनि ठुलो क्षति भएको छ रसुवागढीको चाइना पक्षमा, त्यहाँ पनि जनधनको क्षति भएको अनुमान गर्न सकिन्छ। प्रोपर जानकारी चाहिँ आइसकेको छैन उताको पनि।
हजुर, अहिले यो भनौँ चीनतर्फबाट आएको बाढी भनिएको हिसाबले पनि भूकम्पको धक्का पनि त्यहाँ महसुस गरिएको थियो भनेर पनि सुन्नमा आएको थियो। खासमा त्यस विषयमा केही किसिमको समन्वय चिनिया पक्षसँग सरकारले गर्ने भन्ने खालको तयारी पनि देखिन्थ्यो। केही सूचनाहरू, केही छलफलहरू भए, केही थाहा पाउनु भएको छ यहाँले केशवजी?
अहिले डिजास्टर पछि चाहिँ त्यस्तो केही समन्वय हुन सकेको छैन, किनभने जोसित समन्वय भइराखेको छ त्यहाँ पनि ठुलै उसमा चाहिँ उहाँहरू अल्मलिराख्नु भएको छ। नभए नियमित यो मौसम सम्बन्धी इन्फर्मेसनहरू चाहिँ सेयरिङ भइराखेको थियो, यो सिस्टममै भइराख्ने गरेको छ।
हजुर, यो नेपाल चीन सीमा नजिकै पनि भूकम्प गएको 4.4 म्याग्निच्युडको भनिएको छ नि, त्यस्तो केही धक्का महसुस गरिएको थियो नेपालतिर पनि?
त्यस्तो छैन, त्यस्तो थिएन।
हजुर, त्यसलाई एउटा कारण हो कि भनेर पनि अहिले यो अनुमान गरेको हिसाबले मैले यहाँलाई प्रश्न राखेको थिएँ। अब यो मुख्य रूपमा त त्यहाँ आउने प्राकृतिक विपत्ति त्यसलाई अब रोक्न सकिएन, तर यसबाट हुने क्षति कम गर्नका लागि प्रमुख रूपमा भयो र घाइते छ भने नजिकै अस्पताल लगेर उपचार गराउनु पर्ने स्थिति रहन्छ। त्यो अवस्था पनि सहज देखिन्छ त? त्यसको लागि हेलिकप्टरै चाहियो होइन उद्धार गर्न?
हेलिकप्टर बाहेक अहिले तत्काललाई कुनै छैन, विकल्प छैन। बाटो खोल्न सक्ने, तत्काल खोल्न सक्ने लगभग 100% बाटो स्याफ्रुबेसीदेखि रसुवागढीसम्मको 100% बाटो चाहिँ ध्वस्त भएको छ। हेलिकप्टर बाहेक र मान्छेले अब स्ट्रेचरमा बोकेर बाहेक अरू कुनै विकल्प देखिँदैन।
हजुर, अब अहिले त्यहाँ सूचना सम्प्रेषण गर्नको लागि अथवा भनौँ फोन सम्पर्क गर्नको लागि पनि समस्या नहोस् भन्नको लागि निःशुल्क फोन सेवा लगायतको डाटाको पनि व्यवस्था सरकारले गरेको भनेको छ। यहाँहरूले यो सूचनाहरू आफूले स्वयंले पनि तपाईँ स्थानीय सञ्चारकर्मी भएको हिसाबले पनि त्यहाँका सूचनाहरू चाहिँ कसरी सङ्कलन गरेर राख्नु भएको छ, त्यसमा तपाईँहरूलाई के समस्या भएको छ कि छैन?
त्यस्तो छैन। अब यस्तो छ कि रसुवा एउटा त त्यहाँ सुरक्षाकर्मीहरू, प्रशासनका सुरक्षा सञ्चार नेटवर्कहरू नियमित अपडेटमा हुनुहुन्छ, उहाँहरूसँग सूचना लिन सकिन्छ। अर्को हामीले स्थानीय स्तरमा भएसम्मको सम्पर्क माध्यमहरू प्रयोग गरिरहेका छौँ। त्यो भूगोल खोजबाट निकै माथि डाँडामा गएकाहरूको अलिअलि सम्पर्क हुन थालेको छ। उहाँहरूसँग पनि धेरै कुराहरू गर्न सकिन्छ, सेयर गर्न सकिन्छ, त्यहाँको वास्तविक अवस्थाहरू, उहाँको अवस्थाहरू। त्यो चाहिँ भर्खर सम्पर्क हुन थालेको छ फेरि।
ठिक छ केशवजी, जोडिनु भयो, तपाईँसँग भएका सूचनाहरू हामीलाई सम्प्रेषण गरिदिनु भएकोमा धन्यवाद। फेरि पनि अवस्था हेरेर त्यहाँको के छ वस्तुस्थिति, केही सूचनाहरू भयो भने थप तपाईँसँग हामी जोडिनेछौँ। अहिले यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीसँग रसुवाका स्थानीय सञ्चारकर्मी केशव पौडेल जोडिनु भएको थियो। रसुवाको वस्तुस्थिति उहाँले हामीलाई जानकारी गराउनु भयो। अब सडक सञ्जालहरूबाट सम्भवै छैन आवत जावत गर्ने, सडक सञ्जाल सम्पूर्ण रूपमा टुटेको छ। यदि त्यहाँ कोही घाइते छ, उपचार गराउनु पर्ने स्थिति छ अथवा कोही त्यहाँ पुग्नु पर्ने छ, सुरक्षाकर्मीहरू नै त्यहाँ उद्धारका लागि जानु पर्यो अथवा केही राहत लिएर जानु पर्यो भने एउटै मात्र उपाय भनेको हेलिकप्टरबाट त्यहाँ जानु र केही निश्चित ठाउँहरूमा हेलिकप्टर अवतरण गराउन सक्ने बाहेक अन्य उपाय नभएको हिसाबले त्यहाँ उद्धार राहतका लागि पनि निकै कठिनाइ हुने स्थिति छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ।